नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा काठमाडौँ ललितपुर नखीपोट 14बाट मिति 2083 वैशाख 16 गते स्मृति पालुङ्गाले आफ्नी माता सन्ज्योति लिम्बूको 84औं जन्मदिनको सो अवसरमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति सन्ज्योति लिम्बूको छोरा कैलाश पालुङ्गाले 5 केजी चिनी प्रदान गर्नुभएको छ। साथै बिस्कुट 5 पाकेट, फ्रुटी 4 कार्टुन र चाउचाउ 2 कार्टुन समर्पण गर्नुभएको छ। त्यसैगरी धरान 13बाट आउनुभएकी लक्ष्मी लिम्बूले आफ्ना स्वर्गीय पति लोटस चामलिङको स्मृतिमा 1 कार्टुन चाउचाउ प्रदान गर्नुभएको छ। धरान 13बाट आउनुभएका शान्ति पालुङ्गाले आफ्ना स्वर्गीय पति चन्द्रबहादुर राईको स्मृतिमा 10 पाकेट बिस्कुट प्रदान गर्नुभएको छ। धरान 14बाट आउनुभएका मुना राणाले यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति 1 कार्टुन चाउचाउ प्रदान गर्नुभएको छ। धरान 15बाट दिलकुमारी जिमीले ज्येष्ठ नागरिकहरूको निम्ति बिस्कुट 5 पाकेट, फ्रुटी 1 कार्टुन पठाउनु भएको छ। त्यसैगरी मिति 2083 वैशाख 16 गते काठमाडौँ घर भई झापामा कार्यरत बरालाम भण्डारीले आफ्नो विवाह वर्ष गाँठको अवसरमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति तथा गुरुकुलमा अध्ययनरत विद्यार्थी बटुकहरूको निम्ति बिहानको विशेष परिकार सहितको भोजन व्यवस्थापन गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि स्मृति पालुङ्गा काठमाडौँ ललितपुर 14बाट रु 1105 रुपियाँ, लक्ष्मी लिम्बू राई धरान 13बाट रु 1055 रुपियाँ, शान्ति राई धरान 13बाट रु 505 रुपियाँ, दिपा राणा मगर धरान 16बाट रु 1005 रुपियाँ, मुना राणा मगर धरान 14बाट रु 505 रुपियाँ र डम्बर प्लस सीता लिम्बू धरान 13बाट रु 505 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख शान्ति पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।